कसले भन्यो कार्टुनमा मात्रै टम एन्ड जेरी हुन्छ भने रियल लाइफमा पनि छ है त। अनि हजुर यसो दामी दामी थकारी खान मन छ भने रोशन साथीकोमा आउन सक्नुहुन्छ। मान्छेले गाडी किनिसके भने
धेरै साइकलबाट सुरु गरेको आज कारमा आइसकेका छन्।
हाम्रो नेपालगञ्जमा रहेको वान अफ the एउटा मात्रै एयरपोर्ट भित्र चाहिँ रोशनको गाडी यसो यताउता चाहिँ चल्छ। हजुरहरूलाई पनि कतै जानु छ भने यसो भन्न सक्नुहुन्छ। मक्खै परेको हेर्नु न फेरि गाडी किनेर नेपालको जुनसुकै ठाउँमा जान्छ है त गाडी, भन्नु होला मलाई यसो दामी पारामा डिस्काउन्ट गरेर गरिदिन्छु म।
आ गया गाइस, अपना गाडी आ गया।
आफ्ना गाडी आएर नै के गर्नु, केटा बस्ने ठाउँमा मलाई बसेर रहेछन् गाह्रो। अनि अहिले चाहिँ हामी जान लागेको चाहिँ खासमा चाहिँ मलाई घुमाउन र साथसाथै रोशनको बाजेर यसो घुमाउन लगिरहेछौँ। सुरु सुरुमा त मजा आउने, त्यसपछि त क्या झ्याउ लाग्ने, निद्रा नै लागिसकेको थियो मलाई चाहिँ। अनि पछि चाहिँ हामी बजारतिर घुमेर चाहिँ मेरो गाउँतिर यसो घुम्न गयौँ। अनि हाम्रो नेपालगञ्जको विमानस्थल चाहिँ राष्ट्रियदेखि अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, काम चालु छ। जे होस् अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर अब त रस्ते हेर्न पाइन्छ भनेर उर्फे गर्नु न यता बौरालाई। फेरि नास्ता दिन आएको मान्छे नै गायब।
Vishwanath, Vishwanath, oh Mr. Vishwanath, where are you? Your order is coming here, please come and pick up the chowmein, please.
यत्तिकै भनिदिएको मान्छे त गुरगुर पारेर दुग्रेर आयो नि। हाम्रो राष्ट्रिय विमानस्थलमा पनि यस्तो कामहरू चाहिँ एकदमै छिटो छिटो भइरहेको छ। कार्टुनमा मात्रै मुसा बिरालोको यसो दुग्राइ दुग्राइ हेर्नु भयो हजुर, तर म चाहिँ रियल लाइफमा पनि मुसा भेटेपछि यस्तरी दुग्राइदिन्छु नि। हो हो के भन्नु र, खै मुसा दुग्रेको म चाहिँ पछाडि पछाडि भागेको। सानो हुँदा त हजुरहरू पनि टम एन्ड जेरी हेर्नुभयो होला। रातितिर फेरि यसो रोशनको रुममा बसेको गेस्टहरूलाई चाहिँ यसो खानासाना पुऱ्याइदिने काम गऱ्यौँ हामीहरू। अब काम त गर्नु पऱ्यो होइन र। यताउता काम सकेर फेरि हामीहरू पनि खाना खानतिर लाग्यो। मोटेर मैले जस्ट खाना खाँदै थियौँ यतातिर। मलाई चाहिँ खै किन आजभोलि भ्लग हाल्ने टाइम पनि पाइरहेको छैन, एडिट गर्ने टाइम पाइरहेको छैन, खै किन किन मलाई नै थाहा छैन। अबदेखि चाहिँ भ्लग आउँछ जस्तो छ, थाहा छु। यति नै, बाई।